कालसर्पयोग शान्ति तथा माङ्गलिक योग शान्ति। के तपाईको कुण्डलीमा माङ्गलिक दोष तथा कालसर्प दोष रहेको छ? के तपाई माङ्गलिक दोष तथा कालसर्प दोष शान्ति गराउन चाहनुहुन्छ? आउनुहोस् यही भदौ 6 गते र 7 गते गणेश चतुर्थी तथा ऋषि पञ्चमीको दिन आयोजना हुने कालसर्प दोष शान्ति तथा माङ्गलिक दोष शान्ति यज्ञमा सहभागी हुन सक्नुहुन्छ। सम्पर्क नम्बर 9851053911।
नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। र आजको विषयवस्तु विशेष त के हो भन्दा प्रेत रोगी र मानसिक रोगीमा के फरक हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा मानसिक रोग भनेको के त भन्दा डिप्रेसन, फ्रस्ट्रेसन जस्तो मनोसामाजिक प्रकृतिको समस्यालाई मानसिक रोग भनियो, जुन मनसँग रिलेटेड हुन्छ र यो आयुर्वेदिक अथवा चाहिँ यो एलोप्याथिक उपचारबाट निको हुन्छ अथवा कसै कसैलाई काउन्सिलिङको माध्यमबाट, सल्लाह सुझावको माध्यमबाट पनि निको हुन्छ। तर प्रेत रोगी भनेको कस्तो त भन्दा शरीरमा कुनै प्रेत आत्माको बास भएको व्यक्ति भने प्रेत रोगी हो। यो प्रेत आत्माको शरीरमा बास भएको व्यक्ति प्रेत रोगी र मानसिक रूपमा विचलन भएको व्यक्ति मानसिक रोगी अथवा भनौँ मनोसामाजिक समस्या भएको व्यक्ति मानसिक रोगी। तर हाम्रो समाजले प्रेत रोगी र मानसिक रोगीलाई एउटै तुलोमा, एउटै दाँजोमा हेर्ने गरेको छ। अब फेरि अर्को कुरा के भन्दाखेरि तपाईँ डाक्टरका लानुहुन्छ यस्तो व्यक्ति, किनभने व्यवहारहरू परिवर्तन आउन थाल्यो, घरमा कसैले लामो समयदेखि व्यवहार परिवर्तन, अनौठो खालको व्यवहार देखाउन थाल्यो अथवा चाहिँ त्यस्तो केही भयो भने हामी के बुझ्छौँ, मानसिक रोग लाग्यो होला, डाक्टर कहाँ लान्छु। अब हरेक मानिस मानसिक रोगी हुँदैन। त्यस्तो यो आफ्ना आदतहरू परिवर्तन गर्ने, बानी व्यवहार परिवर्तन गर्ने मान्छे मानसिक रोगी हुँदैन, कोही प्रेत रोगी पनि हुन्छ। बुझ्नु होला, यो गम्भीर विषय हो। त्यसैले यो मैले राख्न खोजेको कारण, किनभने प्रेत रोगी व्यक्ति छ र तपाईँ डाक्टरकोमा लगेर उपचार बार बार गर्नुहुन्छ, सम्भव छैन, किनभने औषधिले निको हुँदैन प्रेत रोगी। मानसिक रोग हो, मनोसामाजिक समस्या हो, डिप्रेसन, फ्रस्ट्रेसन, न्युरोसिस यावत चिज हो भने निको हुन्छ। काउन्सिलिङले पनि हुनसक्छ अथवा सुधारका केही कुराहरू हुन्छन् जसबाट पनि हुन्छ, दिनचर्यामा परिवर्तनले पनि हुन्छ, औषधिले पनि हुन्छ। औषधिले के गर्छ त माइन्डलाई रिल्याक्स बनाइदिन्छ, मानसिक रूपमा जुन तनाव छ त्यो तनावलाई शान्त बनाइदिन्छ, समयमा निन्द्रा लगाइदिन्छ, अनि दिनचर्यालाई परिवर्तन गर्न थाल्यो भने, एउटा व्यवस्थित जीवन बनाउन थाल्यो भने अनि त्यो शान्त भएर जान्छ। तर प्रेत रोगी त्यो होइन। प्रेत रोगी त यस्तो हो कि शरीर त्यो व्यक्तिको हुन्छ, भित्र प्रेत बसेको हुन्छ, जसले गर्दा त्यो प्रेतले चलाइरहेको हुन्छ। औषधि खुवाएर सुताइदिनुहुन्छ, प्रेतले केही गर्दैन, जब बिउजिन्छ फेरि समस्या सुरु हुन्छ। त्यो कारणले गर्दा हामीले बुझ्नु जरुरी छ कि व्यक्ति प्रेत रोगी हो कि मानसिक रोगी हो त, किनभने समाजमा तपाईँको घरमा पनि यस्ता बिरामीहरू हुन सक्छन्। हामी मानसिक रोग भनेर उपचार गर्छौँ तर पटक्कै निको नभएको अवस्था हुनसक्छ। त्यो कारणले पनि मैले आज वास्तविकता के हो र कारण के हो त यो बताइरहेको छु। अब कसैलाई प्रेत रोग लागेको छ भने के हुन्छ त? सुरुवातमा त मानसिक रोगी र प्रेत रोगी उस्तै उस्तै लाग्न सक्छ, तर अलि लामो समय भएपछि देखाउने यो प्रेत रोगीले देखाउने लक्षणहरू के के भने उदास रहन्छ व्यक्ति उदास रहन्छ। हुन त डिप्रेसन फ्रस्ट्रेसनमा पनि व्यक्ति उदास रहन्छ, छुट्याउन अलिक गाह्रो हुन्छ, अँध्यारो कोठामा मात्र बसिरहन्छ, त्यति बोल्दैन मानिसहरूसँग, शरीर काँपिरहन्छ। यो चाहिँ बुझ्नु होला है, शरीर स्थिर भएर बस्दैन कि केही न केही हल्लिरहेको, झुलिरहेको जस्तो लाग्छ अथवा खुट्टा हलाइरहेको हुन्छ मान्छेले। किन त भन्दा यो भित्रको प्रेतले उसलाई शान्त भएर बस्न दिँदैन, यो एक किसिमको तडप दिइरहेको हुन्छ। त्यो कारणले गर्दा व्यक्ति शान्त सिधा बस्न सक्दैन, झुलिरहेको, कम्पन भइरहेको अथवा खुट्टा हल्लाइरहेको अवस्थामा भेट्नुहुन्छ। त्यो भित्रको प्रेतले गर्दा हो। रिसाहा बन्दै जान्छ, झोकी, एकदम झोकी बन्दै जान्छ, रिस आवेग बढेर जान्छ, एक्लै बोल्न थाल्छ व्यक्ति, कोठामा एक्लै छ तर बोलिरहेको छ, यस्तो प्रवृत्तिको विकास गरिदिन्छ। बानी व्यवहार पहिलाको भन्दा पूर्ण रूपले आमूल रूपमा परिवर्तन हुन्छ। शान्त बस्ने मान्छे बढी बोल्न थाल्छ, एकदम नरिसाउने मान्छे रिसाउन थाल्छ, यस्तो प्रवृत्तिको बन्दै जान्छ। कोही कोही त झन् यस्तो हुन्छन् कि भजन कीर्तन सुनेपछि नाच्न थाल्छन्। हामी लाग्छ कि भजन कीर्तन सुनेर नाचेको त दैवी शक्ति आएको हो, त्यो पनि हुनसक्छ। तर प्रेत रोगी पनि भजन कीर्तन सुनेर नाच्छ। किन नाच्छ त भन्दा भजन कीर्तनमा जुन झ्याली बज्छ, डमरू बज्छ, जुन बाजा बज्छ, त्यसले उसलाई कन्ट्रोलमा राख्दैन, यो आउट अफ कन्ट्रोल हुन्छ, कन्ट्रोलबाट बाहिर जान्छ, नियन्त्रणभन्दा बाहिर जान्छ र ऊ नाच्न थाल्छ।
यो चाहिँ प्रेतको कारण भएको हो। शरीरभित्र एक किसिमको कम्पन पैदा गरिदिन्छ, असहज महसुस गराइदिन्छ यो भजन कीर्तनले, बाजा गाजाले, र ऊ त्यो शरीर हल्लाउन थाल्छ, भन्नुको अर्थ नाच्न थाल्छ। यस्तो प्रवृत्ति देखाउँछ यो प्रेत रोगीले। किन त भन्दा शरीर तपाईँको आफ्नो व्यक्तिको अथवा आफ्नो हो, तर भित्र प्रेत पसेको छ, जसले गर्दाखेरि व्यक्तिले अनौठा अनौठा व्यवहारहरू देखाउँछ अनि समस्या विकराल ल्याइदिन्छ। त्यसैले बुझिहाल्नुपर्छ कि मानसिक रोग कुन हो र प्रेत रोग कुन हो त। गलत उपचार गरियो भने समस्या झन् विकराल बन्दै जान्छ, जिउको तिउ रहने मात्र पनि होइन, विकराल बन्दै जान्छ। अब मानसिक रोगीले के कस्ता लक्षणहरू देखाउँछन् त, आउनुहोस् म चर्चा गर्छु। आजको सन्दर्भ विशेष त प्रेत रोगी र मानसिक रोगी बिचमा के अन्तर हुन्छ अथवा के फरक हुन्छ त, म यही चर्चा गर्दैछु। किनभने तपाईँले बुझ्नुपर्छ यो गम्भीर विषय हो। किनभने तपाईँको घरमा पनि यस्तो समस्या भइरहेको अवस्था हुनसक्छ र तपाईँ बार बार चिकित्सककोमा लानुहुन्छ, उपचार गराउनुहुन्छ, तर केही पनि भएको छैन, बिरामी जिउका तिउ, 20को 19 पनि नभएको अवस्था हुनसक्छ। हो, यस्तो अवस्थामा चाहिँ हामीले के कसो गर्न सक्छौँ त, आउनुहोस् म यही विषयमा चर्चा गरिरहेको छु। अब मानसिक रोगीले देखाउने व्यवहार भनेको चाहिँ चिडचिडापन बेसरी आउँछ। मानसिक रोगीमा पनि उस्तै उस्तै लाग्न सक्छ। मानसिक रोगीले पनि चिडचिडापन देखाउँछ, रिस आवेग बेसरी बढेर आउँछ व्यक्तिको, पहिलाको भन्दा यो बानी व्यवहारै फरक आउँछ। एक्लै बस्न मन लाग्छ व्यक्तिलाई, एक्लोपनै ठिक लाग्छ र धेरै बोल्दैन मान्छे, बुझ्नु होला है, धेरै बोल्दैन र एक्लोपनै ठिक लाग्छ। र यस्तो प्रवृत्ति त अब प्रेत रोगीमा पनि देखाउनु छुट्याउनै गाह्रो हुन्छ के, कसरी पत्ता लगाउने भन्ने सन्दर्भको कुरामा चाहिँ एउटै मात्र विकल्प छ पत्ता लगाउने। यदि व्यक्तिलाई तपाईँ डाक्टरको उपचार गराउनुहुन्छ र ठिक हुन्छ त्यो व्यक्ति भने बुझ्नुहोस् कि मानसिक रोग हो। औषधि उपचारले छुने व्यक्ति मानसिक रोग हो, तर जुन व्यक्तिलाई औषधि उपचारले छुँदैन त्यो प्रेत रोग हो, बुझ्नु होला। किनभने प्रेतले गाह्रो बनाएको छ, प्रेतले अप्ठ्यारो पारेको छ भने अब औषधि उपचारले छुँदैन। तपाईँ लगेर करेन्ट सकै दिनुहुन्छ भने करेन्ट सक दिइरहेको अवस्थामा व्यक्तिलाई गाह्रो हुन्छ, ठिक भएको जस्तो लाग्छ। औषधि खाइरहेको अवस्थामा व्यक्तिलाई ठिक भएको जस्तो लाग्छ, तर फेरि जब औषधि छोड्छ फेरि समस्या ल्याइहाल्छ। यो किन त भन्दाखेरि प्रेत त छ भित्र, औषधिले त झुम्म बनाउँछ, निदाउँछ। स्लिपिङ ट्याब्लेट खुवाइदियो भने व्यक्ति निदाउँछ, अब रोगी हो कि निरोगी हो थाहा हुँदैन, तर जब बिउजिन्छ फेरि समस्या आइहाल्छ। भनेको औषधिले पटक्कै काम गर्दैन। त्यो प्रेत रोगी हो जसलाई औषधिले काम गर्छ, बिस्तारै तङ्ग्रिन थाल्छ, त्यो मानसिक रोगी हो। बुझ्नु होला, यो प्रेत रोगी र मानसिक रोगी हो कि होइन यो छुट्याउनुपर्छ। त्यसैले पनि तपाईँले डाक्टरको पनि लाने र तन्त्र मन्त्रको विधि पनि गर्ने, यो दुइटै काम गर्नुपर्छ यस्तो रोगीमा। किनभने कसले काम गर्छ त, तन्त्र मन्त्रले काम गर्यो कि डाक्टरको औषधिले काम गर्यो, यो तपाईँले छुट्याउनु पर्ने हुन्छ। यो अहिलेको समयमा आएर यस्तो कुरा भन्ने पनि लाग्ला, यो दुनियाँ हो मित्र, अनेक प्रकृतिका मान्छे, अनेक किसिमका जाल झिल यहाँ हुन्छ। कसैले मसान उठाएर पनि लगाइदिन्छन् मानिसलाई, अनेक प्रकृति छ यो दुनियाँमा। त्यसैले पनि नदेखेका कुरा होइनन् नभन्नुहोस्। विश्व विचित्रको छ, आत्माको खेल हुन्छ यहाँ। मसान उठाएर लगाउने मानिसहरू पनि यहाँ छन्। त्यसैले विचार गर्नुहोस्, मानिससँग सङ्गत गर्दा, कसैले दिएको खाँदा, तपाईँले लुगा सापट दिँदा अथवा आफ्नै विशेष त यो महिलाहरूको यो जुन मेकअपका सामानहरू सापट दिँदा, लुगा सापट दिँदा, यावत चिजमा विचार गर्नुपर्छ। तपाईँसँग कसैको रिसिबी छ र त्यो व्यक्ति त्यस्तो खराब प्रकृतिको पर्यो भने तपाईँलाई प्रेत रोगी बनाइदिन सक्छ। आफ्ना सामानहरू दिँदा, मान्छेसँग सङ्गत गर्दा अत्याधिक विचार गर्नुहोस्, किनभने एकपटक रोग लागेपछि त्यसलाई निकाल्न अत्याधिक धेरै गाह्रो हुन्छ, त्यो भित्रको प्रेतलाई बाहिर निकाल्न अत्याधिक गाह्रो हुन्छ। अब यो चाहिँ फेरि डाक्टरको उपचारले हुने सम्भव भएन, प्रेत रोगीलाई दैवीय प्रयोगबाट मात्र सम्भव हुन्छ। न्यास, ध्यान, दैवीय प्रयोग, पूजा पाठबाट मात्र सम्भव हुन्छ अथवा तन्त्र मन्त्रको प्रयोगबाट मात्र सम्भव हुन्छ। है, यो भित्रको प्रेतलाई बाहिर निकाल्न कि तन्त्र मन्त्रको प्रयोग कि दैवीय शक्तिको प्रयोगबाट मात्र हुन्छ। औषधि उपचार यसले छुँदैन मित्र। औषधिले छुने कसलाई त हो भन्दाखेरि मानसिक रोगीलाई मात्र औषधिले छुने हो। व्यवहारलाई परिवर्तन गराएर, दिनचर्यालाई परिवर्तन गराएर, समयमा सुत्ने, समयमा उठ्ने, ध्यान, यी चिजहरूले यो मानसिक रोगीलाई ठिक गर्छ, तर प्रेत रोगीलाई भने दिनचर्यालाई परिवर्तन गराएर पनि हुँदैन। भने यसलाई चाहिँ कि दैवीय प्रयोग आवश्यकता पर्छ कि तन्त्र मन्त्रकै प्रयोग आवश्यकता पर्छ। किनभने जसले जकडिएको छ शरीर, जो भित्र बसेर दुःख दिइरहेको छ, त्यसलाई बाहिर पठाउनु पर्ने अवस्थाको सिर्जना गर्छ। त्यसैले आज मैले बताएँ कि यो प्रेत रोगी र मानसिक रोगीमा के फरक हुन्छ त। अब तपाईले यो प्रेत रोग लाग्ला भन्ने सन्दर्भमा बस्नुपर्ने कुराहरूमा चाहिँ मैले बताइसकेको छु। नयाँ मानिसहरूसँग त्यति सङ्गत पटक्कै गर्दै नगर्नुहोस्। पुराना चिनजानका मानिसहरू छन्, ठिक छन्, नयाँ मानिसहरूसँग त्यति ठुलो घनिष्ठता नबनाउनुहोस्, जसलाई पनि साथी नबनाउनुहोस् र आफ्ना प्रयोग गर्ने व्यक्तिगत सामानहरू सापट नदिनुहोस्। बुझ्नु होला है, कोही बिना कारण पनि शत्रु बन्छन्। मान्छेसँग सङ्गत गर्दा विचार गर्नुहोस्, किनभने समय आफ्नो ठाउँमा छ, मानिसहरू समय खराब भन्छन्, समय त आफ्नो ठाउँमा रफ्तारमा गइरहेको छ, मानिसहरू खराब हुन्, बसेर हिँड्नुपर्छ है त। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।